नमस्कार, लोकसेवा प्रिपरेसन युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। यस च्यानलमा लोकसेवा तयारी गरिराख्नु भएको साथीहरूका लागि लोकसेवासँग सम्बन्धित विभिन्न अपडेटेड सामग्रीहरू राख्ने गर्दछौँ। आज म गण्डकी प्रदेश लोकसेवा आयोगले सोधेको प्राविधिक तर्फको नेपाल इन्जिनियरिङ सेवा सर्वे समूह अन्तर्गत सहायक चौथो तह अमिन पदको लिखित परीक्षामा सोधेको प्रश्नहरूको एन्सर सिट लिएर उपस्थित भइसकेका छौँ। हजुर, यो भिडियोलाई स्किप नगरिकन अन्तिम अन्तिमसम्म हेर्नुहोला। आज C radian, option D degree. Question number 9 को सही एन्सर रहेको छ अप्सन सी रेडियन। त्यसैगरी क्वेसन नम्बर 10 मा रहेको छ what is the full form of DGPS? Option A differential global permanent system, option B differential global positioning system, option C differential geographical positioning system, option D global positioning system. Question number 10 को सही एन्सर रहेको छ option B differential global positioning system. त्यसैगरी क्वेसन नम्बर 11 मा रहेको छ कुनै पनि पोलिगनको भित्री तथा बाहिरी एङ्गलको योग निकाल्ने सूत्र कुन हो? Option A 2n plus minus 4 into 90 degree, option B 2n plus minus 4 into 180 degree, option C 2n plus minus 4 into 60 degree, option D n plus minus 4 into 90 degree. Question number 11 को सही एन्सर रहेको छ option A 2n plus minus 4 into 90 degree. त्यसैगरी क्वेसन नम्बर 12 मा रहेको छ असल सर्वेयरहरूले अन्तर्राष्ट्रिय छाता सङ्गठनलाई के भन्छ? Option A FIG, option B SIGM, option C AARS, option D ISPRS। Question number 12 को सही एन्सर रहेको छ अप्सन ए FIG। त्यसै गरी क्वेसन नम्बर 11मा, क्वेसन नम्बर 13मा रहेको छ भिरालो ठाउँमा स्टेपिङ गर्दा कुन तरिका अपनाउनु पर्छ? Option A down hill stepping, option B up hill stepping, option C both A and B, option D accurate नहुने हुँदा स्टेपिङ गर्नु हुँदैन। क्वेसन नम्बर 13 को सही एन्सर रहेको छ अप्सन ए डाउन हिल स्टेपिङ। त्यसै गरी क्वेसन नम्बर 14मा रहेको छ नेपालमा ट्रिक पोइन्टको आधारमा नाप नक्सा गर्न कहिलेदेखि सुरु भयो? अप्सन विक्रम सम्वत 1880, विक्रम सम्वत 2021, विक्रम सम्वत 2026, विक्रम सम्वत 2028। क्वेसन नम्बर 14 को सही एन्सर रहेको छ अप्सन डी अर्थात् विक्रम सम्वत 2028। त्यसै गरी क्वेसन नम्बर 15मा रहेको छ कुनै दुई पोइन्ट बीचको कोअर्डिनेटको आधारमा तेस्रो पोइन्टको कोअर्डिनेट दूरी ननापिकन कुन विधिबाट निकाल्न सकिन्छ? Option A translation, option B traversing, option C triangulation, option D all. Question number 15 को सही एन्सर रहेको छ option B traversing. Question number 16मा रहेको छ नर्थर्न हेमिस्फियरको लागि फल्स इस्टिङ र फल्स नर्थिङ कति हुन्छ? अप्सन ए, यसको सही एन्सर रहेको छ अप्सन डी। त्यसै गरी क्वेसन नम्बर 17मा रहेको छ समान उचाइ भएका पोइन्टहरू जोडेर नक्सामा बनाएको काल्पनिक रेखालाई के भन्छ? Option A legend line, option B north arrow line, option D grid line, option D contour line. Question number 17 को सही एन्सर रहेको छ अप्सन डी कन्टुर लाइन। त्यसै गरी क्वेसन नम्बर 18मा रहेको छ तलका मध्ये लार्ज स्केल म्याप कुन हो? अप्सन ए किता नापी नक्सा, अप्सन बी स्थल उपनक्सा, अप्सन सी जिल्ला नक्सा, अप्सन डी माथिका सबै। यसको सही एन्सर रहेको छ अप्सन ए किता नापी नक्सा। त्यसै गरी क्वेसन नम्बर 19मा रहेको छ 094 0596 को दक्षिणतर्फ कुन सिट पर्दछ? यसको अप्सन ए 094 0597, अप्सन बी 094 -0.556, अप्सन सीमा रहेको छ 094 0 636, अप्सन डी 093 0596। यसको क्वेसन नम्बर 19 को सही एन्सर रहेको छ अप्सन सी। त्यसै गरी क्वेसन नम्बर 20मा रहेको छ कुन अवस्थामा कन्टुर लाइन इन्टरसेक्ट हुन्छ? Option A overhanging cliff, option B hill, option C vertical cliff, option D depression. Question number 20 को सही एन्सर रहेको छ अप्सन ए ओभरह्याङ्गिङ क्लिफ। त्यसै गरी क्वेसन नम्बर 21मा रहेको छ एक बिघा भन्नाले कति क्षेत्रफल बुझाउँछ? अप्सन ए 72,900 वर्ग फिट, अप्सन बी 13.31 रोपनी, अप्सन सी 6772.63 square metre, option D माथिका सबै। क्वेसन नम्बर 21 को सही एन्सर रहेको छ डी माथिका सबै। त्यसै गरी क्वेसन नम्बर 22मा रहेको छ 1 मिटर बराबर कति फिट हुन्छ? Option A 3.20048, option B 3.2808, option C 3.0208, option D 3.80208। Question number 22 को सही एन्सर रहेको छ अप्सन बी 3.2808। त्यसै गरी क्वेसन नम्बर 23मा रहेको छ पुरा सतहको क्षेत्रफल 2464 वर्ग मिटर भएको एउटा बेलनाको अर्धव्यास र उचाइ बराबर छ भने उक्त बेलनाको उचाइ कति होला? Option A 13 metre, option B 12 metre, option C 15 metre, option D 14 metre. यसको सही एन्सर रहेको छ अप्सन डी 14 मिटर। त्यसै गरी क्वेसन नम्बर 24मा रहेको छ कुनै व्यापारीले एउटा सामान 17% नाफा लिएर बेच्दा बिक्री मूल्य रु 117 छ भने उक्त सामानको खरिद मूल्य कति होला? Option A 100% 100 रु 100, option be रु 89 त्यसै गरी question number option C 99, option D 105। यसको सही एन्सर रहेको छ रु 100, अप्सन ए। त्यसै गरी तलका अप्सन 25मा रहेको छ तलका मध्ये सबभन्दा सानो कुन हो? Option A 1 by root under root 1 by 2, option B 1 by under root 2 by 3, option C 1 by under root 3 by 4, D 1 by under root 4 by 5। यसको सही एन्सर रहेको छ option D 1 by under root 4 by 5। त्यसै गरी क्वेसन नम्बर 26मा रहेको छ राइट एङ्गल आइसोस्लेस ट्रायङ्गलको एउटा भुजाको लम्बाइ 5 सेन्टिमिटर र दोस्रो भुजाको लम्बाइ 5 सेन्टिमिटर छ भने तेस्रो भुजाको लम्बाइ कति हुन्छ? Option A 25 root 2 cm, option B 5 root 2 cm, option C 5 cm, option D 25 cm। यसको 26को सही एन्सर रहेको छ अप्सन बी 5 root 2 cm। त्यसै गरी क्वेसन नम्बर 27मा रहेको छ यदि x square plus 6 equal to 5x छ भने x को मान कति हुन्छ? Option A 2 2, 3, B option B minus b comma 1, option C 6 comma 1, option D minus root comma minus 2 minus 3। यसको 27 को एन्सर रहेको छ option A 2 comma root 3, 2 comma 3। The question number 28 को अप्सन क्वेसन रहेको छ minimum possible interior angle in regular polygon of option A 30 degree, option B 60 degree, option B 90 degree, option D 45 degree. Question number 28 को सही एन्सर रहेको छ अप्सन बी 60 डिग्री। 1/4 को वर्गमूल स्क्वायर रुट कति हुन्छ? 1 A 0.5, 0.4, option B 0.4, option 0.04, option D 0.5। यसको सही एन्सर रहेको छ 29 को सही एन्सर रहेको छ 0.5, अप्सन डी। त्यसै गरी क्वेसन नम्बर 30मा रहेको छ, क्वेसन नम्बर 30मा रहेको छ प्रति आना 10 लाख रुपैयाँको दरले एक व्यक्तिसँग रहेको एक रुपैयाँ एक रोपनी जग्गा मध्ये रु 40 लाखको जग्गा बिक्री गर्दा उसले कति प्रतिशत जग्गा बिक्री गर्दछ? Option A 25%, option B 30%, option C 50%, option D 60%। Question number 30को सही एन्सर रहेको छ अप्सन ए 50%। त्यसै गरी क्वेसन नम्बर 31मा रहेको छ जग्गा नापजाँच नियमावली 2058 को नियम 20 बमोजिम जग्गालाई कति क्षेत्रमा विभाजन गरेको छ? अप्सन ए 2% 2मा, अप्सन बी 3मा, अप्सन सी 10मा, अप्सन बी 11मा। अप्सन क्वेसन नम्बर 31 को सही एन्सर रहेको छ अप्सन ए अर्थात् 2मा विभाजन गरेको छ। त्यसै गरी क्वेसन नम्बर 32मा रहेको छ निजामती कर्मचारीले कुन बिदा आधा दिन पनि लिन पाउँछ? अप्सन ए घर बिदा, अप्सन बी भौपुरी आउने बिदा, अप्सन सी सट्टा बिदा, अप्सन डी बिरामी बिदा। क्वेसन नम्बर 32 को सही एन्सर रहेको छ अप्सन बी भौपुरी आउने बिदा। क्वेसन नम्बर 33 को रहेको छ पुनः किता नापी सम्पन्न भएको नेपालको पहिलो जिल्ला कुन हो? Option A Makwanpur, option B Udayapur, option C Kanchanpur, option D Janakpur. Question number 33 को सही एन्सर रहेको छ अप्सन सी कञ्चनपुर। त्यसै गरी क्वेसन नम्बर 34मा रहेको छ निजामती सेवामा नयाँ नियुक्ति भएका महिला कर्मचारीको परीक्षणकाल कति समयको हुन्छ? अप्सन ए 1 वर्ष, अप्सन बी 6 महिना, अप्सन सी 8 महिना, अप्सन डी 4 महिना। क्वेसन नम्बर 34 को सही एन्सर रहेको छ 6 महिना महिलाको लागि हुन्छ भने 1 वर्ष पुरुष कर्मचारीको हकमा हुन्छ। क्वेसन नम्बर 35मा रहेको छ नाप नक्सा गर्न अनुमति प्राप्त व्यक्ति वा संस्थाले के कार्य गर्न पाउँदैन? Option A topography survey, option B thematic survey, option C engineering survey, option D base map तयार गर्ने। क्वेसन नम्बर 35 को सही एन्सर रहेको छ अप्सन डी बेस म्याप तयार गर्ने। त्यसै गरी क्वेसन नम्बर 36मा रहेको छ what are the source of error in GPS? Signal multipath error, option B orbital error, option C shadowing, option D all of the above. Question number 36 को सही एन्सर रहेको छ अल, अप्सन डी।
त्यसैगरी क्वेसन नम्बर 37 मा रहेको छ, which instrument is used to find out the coordinate of a reflection and at all the same time measuring the vertical angle? Question number 37 को सही एन्सर रहेको छ 37 को अप्सन ए मा रहेको छ अटो लेभल, अप्सन बी मा टोटल स्टेसन, अप्सन सी मा थियोडोलाइट, अप्सन डी मा ट्रान्समिसन थियोडोलाइट। यसको सही एन्सर रहेको छ अप्सन बी टोटल स्टेसन। त्यसैगरी क्वेसन नम्बर 38 मा रहेको छ, ग्लोनास कुन देशले सुचारू गरेको नेभिगेसन सेटेलाइट सिस्टम हो? Option A America, option B बेलायत, अप्सन सी रुस, अप्सन डी चीन। क्वेसन नम्बर 38 को सही एन्सर रहेको छ रुस। त्यसैगरी क्वेसन नम्बर 39 मा रहेको छ, जीपीएस को पुरा रूप के हो? Global point system, option B global positioning system, option C ground positioning system, option D none of the above. Question number 9 को सही एन्सर रहेको छ global positioning system, option B. त्यसैगरी क्वेसन नम्बर 40 मा रहेको छ, इडिएम को पुरा रूप के हो? Option A electromagnetic distance meter, option B electronic distance meter, option C electromagnetic distance measurement, option B electronic distance measurement. Question number 40 को सही एन्सर रहेको छ electromagnetic distance measurement, option C. त्यसैगरी क्वेसन नम्बर 41 मा रहेको छ, वाइल्ड T2 थियोडोलाइटको होरिजेन्टल सर्कलको डायमिटर कति हुन्छ? Option A 60 mm, option B 75 mm, option B 90 mm, option C 90 mm, option D 100 mm. Question number 41 को सही एन्सर रहेको छ 90 mm, अर्थात् question number C, option number C. त्यसैगरी क्वेसन नम्बर 42 मा रहेको छ, a receiver at a GPS calculate the self time and position basing on the received data from the different A satellite, option B radio wave, option C clock atomic clock, option D none. Question number 42 को सही एन्सर रहेको छ option C atomic clock. Question number 43 मा रहेको छ, प्लेन टेबल सेटअप गर्दा गर्ने पहिलो अस्थायी एडजस्टमेन्ट कुन हो? Option A levelling, option B centering, option C orientation, option D sighting. Question number 43 को सही एन्सर रहेको छ सेन्टरिङ। कतै कतै बुकमा लेभलिङ पनि पाइएको छ। त्यसैगरी क्वेसन नम्बर 44 मा रहेको छ, which of the following indicate the correct shelf of the combination of a total station? Option A theodolite compass, option B theodolite EDM, option C electromagnetic theodolite EDM, option D EDM GPS. Question number 44 को सही एन्सर रहेको छ option C electromagnetic theodolite EDM. त्यसैगरी क्वेसन नम्बर 45 मा रहेको छ, कुन यन्त्रबाट एङ्गुलर मेजरमेन्ट गर्न सकिन्छ? Option A theodolite, option B sextant, option C Abney level, option D all. Question number 45 को सही एन्सर रहेको छ अल। त्यसैगरी क्वेसन नम्बर 46 मा रहेको छ, पृथ्वीको वक्रतालाई समेत गणना गरी उच्च परिशुद्धताका साथ गरिने सर्वेलाई के भन्छ? Option A plane survey, option B geodetic survey, option C gravity survey, option D hydrographic survey. Question number 46 को सही एन्सर रहेको छ अप्सन बी जियोडेटिक सर्वे। त्यसैगरी क्वेसन नम्बर 47 मा रहेको छ, लार्ज स्केल सिट नम्बरिङमा नेपाल कतिवटा जोनमा पर्दछ? Option A 3, option B 2, option C 4, option D 5। यसको सही एन्सर रहेको छ अप्सन ए अर्थात् 3 वटा जोनमा पर्दछ। त्यसैगरी क्वेसन नम्बर सेकेन्ड लास्टमा रहेको छ, क्वेसन 48 मा रहेको छ, लेभलिङको सन्दर्भमा कुन कथन सत्य छ? Option A height of instrument मेथडलाई collimation method पनि भनिन्छ। हाइट अफ इन्स्ट्रुमेन्ट मेथडलाई एउटा मात्र अर्थमेटिक चेक हुन्छ। राइज एन्ड फल मेथडमा 3वटा अर्थमेटिक चेक हुन्छ। अप्सन डी माथिका सबै कथन ठिक छन्। यसको क्वेसन नम्बर 48 को सही एन्सर रहेको छ अप्सन डी माथिका सबै कथन ठिक छन्। त्यसैगरी क्वेसन नम्बर 49 मा रहेको छ, कित्ता नापी नक्सा अधावधिक गर्ने काम कसको हो? अप्सन ए नापी कार्यालय, अप्सन बी भूमि व्यवस्था तथा अभिलेख विभाग, अप्सन सी भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय, अप्सन डी नापी विभाग। क्वेसन नम्बर 49 को सही एन्सर रहेको छ नापी कार्यालय, अप्सन ए।
त्यसैगरी क्वेसन नम्बर 40मा रहेको छ, क्वेसन नम्बर 50मा रहेको छ, ससाना डिटेलहरूलाई पनि नक्सामा समेट्नु पर्यो भने कुन स्केल नक्सा बनाउनु पर्दछ? Option A small scale, option B large scale, option C medium scale, option D छुट्टा छुट्टै। क्वेसन नम्बर 50 को सही एन्सर रहेको छ अप्सन बी लार्ज स्केल अर्थात् ठुलो माननापमा तयार पार्नु पर्दछ। हजुर, आजको भिडियो हजुरलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला र साथीभाइहरूलाई पनि हेर्नलाई भनिदिनु होला। यसमा भएको म्याथमेटिकल प्रब्लमहरू हजुरलाई आउँदैन भने कमेन्ट गरिदिनु होला। अर्को भिडियोमा म तपाईहरूको लागि यसको म्याथमेटिक्स सोलुसनहरू सहित आउने नै छु। अब आजको लागि यो भिडियोबाट म बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।